र यो धरान उपमहानगरपालिका 17 वर्ष अगाडि नगरपालिकाको रूपमा स्थापित भएको थियो र अहिले उपमहानगरपालिकामा विकसित भइरहेको छ। र अहिले यो धरान नगरलाई महानगरपालिका बनाउनुलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
धरान उपमहानगरपालिका मैले पहिले पनि भन्ने गरेको छु, यो राष्ट्रभरि त चर्चामा छँदैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत चर्चामा छ। त्यो नगरपालिकाको म एउटा स्थायी बासिन्दा बन्न पाउँदा मलाई गर्व पनि लागेको छ।
समृद्धिको आधार शिक्षा, स्वास्थ्य र पर्यटन भन्छौँ र त्यसलाई पनि हामीले अलिक फरक ढङ्गले अझ अलिकति व्याख्यात्मक रूपले अगाडि बढाउनुपर्छ। यहाँका पर्यटनका सम्भावनाहरू धार्मिक पर्यटन, शैक्षिक पर्यटन, शिक्षा के अरे पर्यटन, सांस्कृतिक पर्यटन धेरै सम्भावना छ। जस्तो उदाहरणको लागि यसपटक कोशी प्रदेश सरकारले विगतमा बराह क्षेत्रको कुरा मात्रै गर्थ्यो, यसपटक विजयपुर र विष्णुपादुकाको कुरा उठाएको छ।
उहाँको तर्फबाट मन्तव्य राखिदिनको लागि म सर्वप्रथम प्रदेशसभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई समय उपलब्ध गराउँदछु।
आजको यस धरान उपमहानगरपालिकाको 15औं नगरसभाका नगर अध्यक्ष धरान नगर प्रमुखज्यू, कोशी प्रदेशका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका विषय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, यहाँ यस कार्यक्रममा निमन्त्रणा गरी पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरूमा यो सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यस धरान नगरपालिकाको 15औं नगरसभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। अहिले भर्खरै हाम्रो उपप्रमुखज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यो आजको यो धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गरिराख्नु भएको छ, त्यसको लागि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र यो धरान उपमहानगरपालिका 17 वर्ष अगाडि नगरपालिकाको रूपमा स्थापित भएको थियो र अहिले उपमहानगरपालिकामा विकसित भइरहेको छ। र अहिले यो धरान नगरलाई महानगरपालिका बनाउनुलाई योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र बजेट अहिले भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। धरान एउटा सुन्दर सुसंस्कृत सहरको रूपमा चिनारिरहेको हाम्रो धरानलाई राम्रो धरान बनाउनुलाई हामी प्रदेश, सङ्घ र स्थानीय सरकार लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने आज हामी धरानीहरू एउटा पूर्वको एउटा नमुना सहरको रूपमा चिनारी सहर, बहुजाति बहुभाषी बहुसांस्कृतिक रूपमा चिनारीको रूपमा स्थापित भएको सहर छ। हामी सबै एकजुट भएर हामीले सधैँ सद्भाव राखेर हाम्रो सहरलाई सुन्दर र शान्त विशाल सहर बनाउनु हामी जनप्रतिनिधिको रूपमा आज जनताले जिताएर हामीलाई भोट दिएर यहाँसम्म आएका छौँ। हामीले समग्र कोशी प्रदेशको विकासको लागि हामीहरूले आज हामीहरू सबै जनप्रतिनिधि मिलेर हामी मिलिजुली भएर काम गर्नुपर्छ। र आज यो बजेटको कुरा मलाई एकदमै खुसी लाग्यो। सबभन्दा पहिला हामीले मानव संरचनाको लागि बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ। स्वास्थ्य, शिक्षा, पर्यटन हरेक विधामा हामीले अहिले भर्खरै प्रस्तुत गर्नुभयो। हामी पहिला हामी आफै सकारात्मक सोचमा हिँड्छौँ अनि हामीले हाम्रो बालबालिकालाई घरबाट नै आफ्नो परिवार गार्जेनले योग ध्यानबाट नै हामीले अहिले कक्षा सञ्चालन गऱ्यौँ भने हाम्रो बालबालिका भनेको भविष्यका कर्णधार हुन्। त्यसकारण नगरले अहिले स्थानीय सरकारले यो शिक्षाको क्षेत्रमा पनि यो बजेटहरू छुट्याएर प्रदेशलाई पनि हामीले भनिरहेछौँ र सङ्घीय सरकारले अहिले धेरै मान्छेहरूको धेरै हत्या हिंसा भइरहेको छ। त्यो हत्या हिंसा नकारात्मक सोचले र हामीलाई एउटा अज्ञानताको कारणले हामीलाई त्यो बोध भइरहेको छ। र अहिले यो बजेट प्रस्तुत गरिराख्नु हुँदाखेरि राम्रोसँगले एउटा शिक्षाको लागि, स्वास्थ्यको लागि, पर्यटनको लागि छुट्याएको बजेट देखिएको छ। महिला मैत्री भएर यो बजेट छुटेर काम गर्नुपर्छ। महिलाहरूको क्षेत्रबाट म आफै पनि प्रदेश सभाको सदस्य भएर त्यहाँ जनताले चुनेर मैले सम्पूर्ण कोशी प्रदेशको आवाज उठाइरहेको छु। र हामी सबैले हाम्रो धरान मात्रै होइन, कोशी प्रदेशलाई नै एउटा सुखी नेपाली, समृद्ध नेपाल र स्वच्छ धरान बनाउनको लागि हामी लागि परिरहेका छौँ। आज हामी एकजुट भएर हामीले काम गऱ्यौँ भने अवश्य त्यो पुरा हुनेछ। त्यसैले आजको यस धरानमा हामीले कोशी प्रदेशबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो सपनाहरू, विकासका लहरहरू अवश्य पुरा हुन्छ। धरान चाहिँ एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर, शिक्षाको क्षेत्रमा हाम्रो धेरै लगानी लगाएको छ। हाम्रो चारवटा क्याम्पसहरू छन्। त्यसै गरेर अहिले म स्थानीय सरकारलाई के भन्न चाहन्छु भने जुन हाम्रो सामुदायिक विद्यालयहरू छ, त्यो सामुदायिक विद्यालयलाई चाहिँ अझै प्रविधि मैत्री विद्यालय बनाएर बालबालिकाको विकासको लागि बजेट छुट्योस्। त्यो हिसाबले काम गऱ्यौँ भने बालबालिकाहरूको संस्कार शिक्षाबाट नै उनीहरू भविष्यका कर्णधार बन्छ। शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। त्यो एउटा हस्पिटलले अहिले व्यथिति भइरहेछ। हामी स्थानीय सरकारले नै एउटा हस्पिटल राम्रो बनाएर जनतालाई सेवा दिन पाएको भए अझै राम्रो हुन्थ्यो। त्यसकारण हामी सबैले लागि परौँ धरानको विकासको लागि। र आज धरानमा खानेपानीकै धेरै समस्या छ, त्यो समस्यालाई समाधान गर्नलाई हामी कोशी प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार लागेर हामीले त्यो खानेपानीको समस्यालाई पूर्ति गर्नुपर्छ। र हामी सबै एकजुट भएर हाम्रो धरानलाई एउटा सुन्दर सहरको रूपमा स्थापित गर्नु हामी सबैको कर्तव्य रहेको छ। र आज यस कार्यक्रममा मलाई पनि आज निमन्त्रणा गर्नुभएर मलाई शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगर प्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, नगरका प्रमुख प्रशासकीय अधिकृत, सबै वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य, नगरसभाका सदस्यहरू, महाशाखा प्रमुखहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अलिक अब खुसी लागेको छ। दुईपल्टसम्म नगरसभालाई बोलाइएको थियो मलाई। वास्तवमा म धेरैपल्ट कुरेर बसेँ, आज पनि सायद हुँदैन कि भन्ने लागेर म बाहिर बाहिरै थिएँ, अलिक ढिलो आइपुगेँ। नगरसभा भएछ, मलाई खुसी लाग्यो। सर्वप्रथम त म यो नगरसभाको तपाईँहरू छलफलबाट नै यो नगरसभा बस्नु भएको छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त्यसो धेरै कुरा केही पनि भन्न छैन। अलिकति कस्तो लाग्छ भने धरानको महानगरपालिका मैले पहिले पनि भन्ने गरेको छु, यो राष्ट्रभरि त चर्चामा छँदैछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहुत चर्चामा छ। त्यो नगरपालिकाको म एउटा स्थायी बासिन्दा बन्न पाउँदा मलाई गर्व पनि लागेको छ। जहिले पनि यहाँ विवादै विवाद, निकास हुनको लागि, नयाँ चिज प्राप्ति गर्नको लागि एक आपसमा थोरै बहुत विवाद हुनु स्वाभाविक कुरा पनि हो। सायद मलाई लाग्छ हामी धरानका स्थानीय सरकारका सबै वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुख जिरे खोर्सानी खाएका छौँ कि क्या हो, त्यसैले जोसिलो भइदो रहेछ। हुन त खुर्सानी राम्रो भन्छ स्वास्थ्यको लागि, अकबरती राम्रो हुन्छ भन्छन्। यो एउटा मात्रै तपाईँहरूको चाहिँ मजाक गरेँ। प्रसङ्ग के हो भने हामी नगरमा निर्वाचित भएर आइसकेपछि चाहे दलबाट आएका हौँ या स्वतन्त्र भएर आएका हौँ, समग्र सबैको तपाईँहरूले हिजो सङ्कल्प गर्नुभएको छ नि त, धरानको विकासको लागि म लाग्नेछु, धरानलाई राम्रो बनाउनको लागि सबैसँग म सहयोग र समन्वय गरेर अगाडि बढ्नेछु। म त हेर्नुहोस्, यहाँहरू धेरैलाई के लाग्छ, तपाईँहरूले घृणा गर्नुहोस् मलाई अथवा म एउटा व्यक्तिगत कोशी प्रदेशका सभासदहरूलाई, तर हामी स्नेह गर्न चाहन्छौँ, प्रेमपूर्वक हामी तपाईँहरूसँग हात माला गर्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ। तपाईँहरू नकार्नुहोस्, धिक्कार्नुहोस्, फेरि पनि हामी हात मिलाउन चाहन्छौँ। अहिले म धरानको यो हरेक हिसाबले धरानको महानगरपालिका भए पनि यसको बजेट तुलनात्मक रूपमा अरूभन्दा कम देखिएको छ। यसलाई त वृद्धि गर्नु पर्ला नि त। वृद्धि नगरिकन यहाँ भएका समस्याको समाधान त हामी गर्न सक्दैनौँ। त्यसको लागि राज्यको पुनर्संरचनापछि तीन तहको सरकार छ, सङ्घीय छ, प्रदेश छ, स्थानीय छ। स्थानीयले सकेन भने प्रदेश होला, सङ्घ होला। मैले अघि पनि भने, हामी तपाईँहरूसँग अँगालो मार्न चाहन्छौँ, हात मिलाउन चाहन्छौँ प्रेमपूर्वक यहाँको समस्या समाधान गर्नको लागि। तर त्यो वातावरण मलाई चाहिँ त्यति धेरै बने जस्तो लागेको छैन। अहिले पनि म भन्न चाहन्छु, बिग्रिएको केही पनि छैन, समय अझै बाँकी छ। हामीले गर्न चाह्यौँ भने धेरै समय लाग्दैन। पहिलो समस्या धरानको खानेपानी समस्या सबैलाई थाहा छ, हाहाकार छ। यो खानेपानी समस्याको अभियन्ताको रूपमा नगर प्रमुख हुनुहुन्छ नि, दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि कोशी र तम्बर हामी नसकौँला, महँगो पर्ला, तर हामीले प्रदेश सरकार मार्फत अघिल्लो वर्षको बजेटमा 4 करोड रुपियाँ विनियोजन भएको छ, काम पनि भइरहेको छ। फेरि 81-82 को बजेटमा 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामी लागौँ, तर तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि प्रदेश सरकारबाट आएको बजेटलाई कार्यान्वयन गर्नको लागि सबै लाग्नुपर्छ। यो प्रदेश सरकारको बजेट कुनै व्यक्तिले ल्याएको होइन। यहाँ त के गरिन्छ भने हामी एउटा व्यक्ति चर्चामा आएर परिचित भएर समग्र धरान विकास हुन्छ भने मानव पनि मानौँ, तर होइन, हामीले सिंहको धरानेको मुहारलाई खुसी पार्नुपर्छ। त्यसको लागि सबै तहको सरकारसँग या सबै धरानका उन्नति र प्रगति चाहने अभियन्ताहरूसँग, नागरिक समाजसँग हाते मिलाएर अगाडि बढौँ। फेरि पनि म भन्छु, धरान श्रमदान संस्कृतिको लागि निकै चर्चामा पनि छ, तर एउटा अझै पनि अर्को कुरा गर्न बाँकी छ, त्यो भनेको सहकार्य र समन्वयको संस्कृतिको लागि प्रदेशका हामी सभासदहरू यहाँहरूसँग हातेमाला गर्न चाहन्छु। आउनुहोस्, आजैदेखि हामी सहकार्य गरेर अगाडि बढौँ। त्यो चाहिँ विशुद्ध धराने जनताको लागि अथवा धरानको उन्नति र प्रगतिको लागि। म यहाँहरूको बिचमा यही नगरसभाको रूपमा सम्बोधन गरिरहँदा यो मेरो चाहनालाई राख्न चाहन्छु। यदि तपाईँहरू हामीसँग सहकार्य गर्नुहुन्छ भने धरानको विकासको लागि अझ धेरै कुरा प्राप्त गर्न सकिन्छ। समय छोटो छ, म यिनै कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
का आदरणीय अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, यस सभाका सदस्यज्यूहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै यो सभा धरानको उन्नति, प्रगति र समृद्धिको लागि कोसे ढुङ्गा बनोस्, सफलताको शुभकामना व्यक्त गर्छु। हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ र हाम्रो संघीयता विश्वका सायदै कमै मुलुकमा अपनाइएको संघीयता हो। अर्थात् स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाइएको छ। यसको अर्थ एउटा भनाइ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, अथवा हामीले काम स्थानीय तहमै गर्नुपर्छ र स्थानीय जनताको प्रत्यक्ष छुने, प्रत्यक्ष भेट्ने, अगाडि आम्ने सामने गर्ने सरकार स्थानीय सरकार हो भन्ने मान्यताले नेपालको संविधानले यो सरकारको परिकल्पना गरेको छ र यसका अधिकारहरू, कर्तव्यहरू लगायतका विविध विषयमा नेपालको संविधानले विभिन्न भागहरूमा र अनुसूचीमा समेत व्यवस्था गरेको छ। मैले यो सन्दर्भ किन कुरा गरिरहेको छु भने अहिलेसम्म बनेका नेपालका कुनै पनि संविधानले स्थानीय तहको अधिकार यति प्रष्ट ढङ्गले उल्लेख गरेको थिएन। त्यसै गरी प्रदेश सङ्घीय संसदले स्थानीय सरकार सञ्चालन ऐन भनेर यसलाई सरकारको भूमिका दिएको छ। यद्यपि स्थानीय सरकारका तिनटै अङ्ग यहाँ रहेका छन्, कार्यपालिका आफै छ, व्यवस्थापिका आफै छ, न्यायपालिका आफै छ। यति धेरै शक्तिशाली, शक्ति सम्पन्न स्थानीय तहले आफ्नो अधिकार सँगसँगै दायित्व बुझ्नुपर्छ। म यहाँहरूलाई स्मरण त गराउन खोजेको होइन, बुझ्नु भएको छ, तर कहिलेकाहीँ कता कता भुलेको हो कि भन्ने अनुभूति भएको हुनाले झकझकाउन मात्रै खोजेको, फेरि यहाँ आएर पुरै पाठको पढाउन थाल्यो नभन्नु होला। र यसका केही सीमाहरू पनि छन्, ती सीमाहरू हामीले केही नागेको हो कि भन्ने अनुभूति भएको छ। मैले धेरै कुरा यसमा कोट्याउन चाहिनँ, यहाँहरूले आफै बुझ्नु भएको छ। त्यसै गरी प्रदेश सभाले स्थानीय तह सम्बन्धी विशेषतः लक्षित गरेर तिनटा ऐनहरू चाहिँ स्थानीय गाउँपालिका अथवा नगरपालिका केन्द्रित भएर नै ऐन बनाएको छ। फेरि नगरपालिका भन्नाले उपमहानगर महानगरपालिका त छैन रहेछ भन्नु होला, किनभने परिभाषामा नगरपालिका भन्नाले महानगरपालिका उपमहानगरपालिका समेत जनिने भएको हुनाले मैले यो कुरा भनिरहेको छु। र यसमा जो हामी सभा गरिरहेका छौँ त्यो गाउँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 प्रदेशले बनाएको छ, जुन अघि यहाँ नगर प्रमुख के अरे हाम्रो प्रमुख प्रशासकीय अधिकृतले के गर्न हुने के गर्न हुने, मैले यो किन भनिराखेको छु भने वास्तवमा विगतमा र अहिले पनि कतिपय स्थानीय तहमा परम्परागत हिसाबले प्रमुख अतिथि बोलाउने, भाषण भूषण गर्ने, उ गर्ने चलन छ। तर हाम्रो ऐनले त्यो परिकल्पना गरेको छैन। जसरी सङ्घीय संसद चल्छ, जसरी प्रदेशको संसद चल्छ, त्यसरी नै यो पनि संसद हो। आज तपाईँहरू सांसद भएर यहाँ काम गरिराख्नु भएको छ, त्यसरी चलोस् भनेर त्यो विधि प्रदेशको ऐनमा छ। त्यसै गरी यस गाउँ तथा नगरसभाका सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन पनि प्रदेशले बनाएको छ। म प्रदेश सभाको सभासद, प्रदेश सभाका सबै सदस्यहरू कुनै न कुनै समितिमा रहन्छन्। म विधायन समितिमा छु र विधायन समितिमा भएको नाताले प्रदेश सभाले बनाएका ऐनहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै स्थानीय तहले बनाएका ऐनहरू, त्यसको कार्यान्वयन र प्रक्रियाका बारेमा विभिन्न जिल्लाहरूमा र विभिन्न स्थानीय तहहरूमा छलफलमा सहभागी भएको छु। र त्यो हुने क्रममा हामीलाई केही पृष्ठपोषणहरू, सुझावहरू पनि प्राप्त भएका छन्, जुन सुझावहरू यहाँहरूबाट पनि केही मैले प्राप्त गरेको छु। विशेष गरेर सभा सञ्चालन सम्बन्धी कुरामा अलिकति सभालाई फितलो बनाउन खोजिएको हो कि भन्ने ढङ्गले कुरा आएको छ। त्यसै गरी सेवा सुविधा सम्बन्धी ऐनमा समयानुकूल त्यसलाई संशोधन परिमार्जन गर्नुपर्छ कि भन्ने आएको छ। त्यसै गरी स्थानीय सरकारी सेवाको गठन यद्यपि सरकारले टेबल गरेको भन्दा झन्डै 85-86 वटा संशोधन गरेर जसको लागि बनेको ऐन हो, विशेष गरेर कर्मचारी स्थानीय सरकारी सेवाको गठन भनेको स्थानीय तहमा काम गर्ने कर्मचारीको सन्दर्भमा बनेको ऐन, उनीहरूको ऐन, उनीहरूको त्यहाँ भावना झल्कियोस् भन्ने भावनाले हामीले छलफल गऱ्यौँ धेरै समय। तैपनि त्यसमा कतिपय कुराहरू अपुग भएको, विशेष गरेर करार लगायतका अस्थायी कर्मचारीहरूको बारेमा पर्याप्त सम्बोधन नभएको भन्ने जिज्ञासा, गुनासा र सुझावहरू प्राप्त भएको छ। मैले भन्नै पर्छ यसका बारेमा म एउटा विधायन समितिको सदस्यको हैसियतले ती कुराहरू प्रदेश सभामा, विधायन समितिमा र आन्तरिक मामिला मन्त्रालयमा म यसलाई अगाडि पहल गर्नेछु। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी विधायक हौँ, मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रो पहिलो भूमिका विधायक हो। विधायक हुनुको नाताले सबभन्दा पहिले हामी विधि बनाउँछौँ, सँगसँगै हाम्रो जस्तो मुलुकको सन्दर्भमा हामीले विकास निर्माण लगायतका जनताका समस्याहरू, जनजीविकाका कुराहरू पनि उठाउनु नै पर्ने हुन्छ। त्यसकारण यहाँहरू भन्नुहोला, यहाँ त भन्छ, तर अहिलेसम्म बजेटमा प्रदेशले केही पनि सम्बोधन गरेको छैन। हामीलाई पनि झट्ट त्यस्तै लाग्छ। यहाँ अलिकति बुझ्नुपर्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, हामीलाई अनि अर्को लाग्छ फेरि हाम्रै आफ्नै ठाउँको मन्त्री थिए, अर्थमन्त्री थिए, प्रधानमन्त्री थिए, हाम्रो पालिकालाई चाहिँ बजेट अलिक किन कम भयो, अनुदान किन कम भयो भन्ने लाग्छ। पहिलो कुरा त हाम्रो नीतिमा केही कमी कमजोरी छ। अधिकार जिम्मेवारी धेरै स्थानीय र प्रदेशलाई दिएको छ, तर प्राकृतिक स्रोत तथा वित्त आयोगले के गर्छ भने कुल राजस्व तथा आम्दानीको 70% केन्द्रमा राखेर 30% प्रदेश र स्थानीयलाई, त्यसमा 15 स्थानीयलाई र 15 प्रदेशलाई। अनि त्यो बजेटको सीमितताको कारणले यहाँ पनि समस्या भइरहेको छ, प्रदेशलाई पनि समस्या भइरहेको छ। र त्यस सँगसँगै तपाईँहरूले सुन्नु भएको छ, 75-76 आर्थिक वर्षमा प्रदेश सरकारले 46 अरबको बजेट विनियोजन गरेको थियो। अहिले मुस्किलले घाटा बजेट सहित 35 अरबमा साँगुरिएको छ। अरू सबै कुरा बढ्छ तर प्रदेशको यो स्थिति छ। तर यसको मतलब मैले फेरि निराशाको कुरा मात्रै गरिरहेको छैन, निराश मात्रै हुनु हुँदैन, सम्भावनाहरू धेरै छन्। हामीले सकेसम्म यो आर्थिक वर्षसम्ममा विगतका दायित्वहरू सकेर नयाँ ढङ्गले अगाडि बढ्ने समृद्धिको आधार शिक्षा, स्वास्थ्य र पर्यटन भन्छौँ र त्यसलाई पनि हामीले अलिक फरक ढङ्गले अलिकति व्याख्यात्मक रूपले अगाडि बढाउनुपर्छ। यहाँका पर्यटनका सम्भावनाहरू, धार्मिक पर्यटन, शैक्षिक पर्यटन, शिक्षा के अरे पर्यटन, सांस्कृतिक पर्यटन धेरै सम्भावना छ। जस्तो उदाहरणको लागि यसपटक कोशी प्रदेश सरकारले विगतमा बराह क्षेत्रको कुरा मात्रै गर्थ्यो, यसपटक विजयपुर र विष्णु पादुकाको कुरा उठाएको छ र त्यसका लागि बजेट विनियोजन गरेको छ। शैक्षिक पर्यटनको अघि पनि कुरा आयो, नेपालमा अत्यन्तै फरक फरक ढङ्गको पढाइ हुने कुनै ठाउँ छ भने धरान हो, तर त्यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। स्वास्थ्यको कुरा गर्ने हो भने त्यो गर्न सकिरहेका छैनौँ। सांस्कृतिक हिसाबले भन्ने हो भने कोष संस्कृति र किराँत संस्कृति कोशी प्रदेश बाहेक अरू ठाउँमा छ, अलिअलि होला, त्यसलाई हामीले क्यास गर्नु, त्यसको पनि केन्द्र भाग किराँत संस्कृतिको धरान हो। त्यसले यी पर्यटनका सम्भावनाहरूलाई हामीले अगाडि बढाउनुपर्छ र प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्ष भनेको छ। त्यसकारण हामीले पनि त्यसमा होस्टेमा हैँसे गर्दै हामीले पनि त्यसलाई हाम्रो पक्षमा, धरानको पक्षमा कति उपयोग गर्न सक्छौँ त्यो प्रयत्न गर्नुपर्छ। त्यसै गरी अघि पनि खानेपानीको कुरा उठ्यो, हामीले सुरुदेखि नै भन्दै गरेका छौँ कि तात्कालिक र दीर्घकालीन योजना बनाउनुपर्छ। तत्कालिक योजना अनुसार प्रदेश सरकारले केही बजेट विनियोजन भएको छ, तपाईँहरूलाई खुल्दुली लागिसकेको छ, त्यो 4 करोड कहाँ गयो होला? पक्कै पनि लाग्नुपर्छ, प्रश्न उठाउनुपर्छ। गत वर्ष, गत आर्थिक वर्षमा विनियोजन भएको 4 करोड मध्ये यद्यपि कार्यान्वयनकर्ता हामी सभासद होइनौँ, डिभिजनले गर्छ, तर पनि हामी सूचना राख्छौँ। त्यसमध्येको 1 करोड 52 लाखको हाराहारीमा 3वटा डिप बोरिङको लागि बजेट विनियोजन भएकोमा ठेकदारले काम गरिरहेछ, अरू केही पाइप किन्नेको लागि टेन्डर भएको छ, तर यो वर्ष त्यसलाई चाँडै सकेसम्म पहिलो चौमासिकमा यो सिस्टममा जोड्ने प्रयत्न गर्छ। अर्को कुरा हामीले ध्यान दिनै पर्ने कुरा, हामी पहिले पहिले बजेट परेपछि मक्खै हुन्थ्यौँ, अझै चाहिँ कस्तो लाग्न लाग्छ भने बजेट पऱ्यो भने मात्रै पनि मक्ख हुन नआउने रहेछ। कार्यान्वयन कति हुन्छ, ठेकदारले कति काम गर्छ, किनभने धरानमै रहेका केही बहुवर्षीय योजनाहरू जुन धरानको समृद्धिको आधार बन्न सक्थे, जस्तो धरान हर्दिया सडक, सर्दो करिडोर लगायतका कामहरू ठेकेदारले समयमा नगरिदिँदा हामी लाई अप्ठ्यारो परिरहेछ अथवा त्यसको परिणाम आइरहेको छैन। खानेपानीको सन्दर्भमा डिप बोरिङमा केही ढिलाइ भइरहेको छ, यहाँहरूले पनि घचघच्याउनु होला, हामी त घचघच्याइरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ धरानको समृद्धिसँग जोडिने, धरानको पर्यटनसँग जोडिने यो कोशी हाइवेको तरारा सेउती पुल 5.3 किलोमिटर खण्ड अहिले पनि जस्ताको तस्तै छ। हामीले त्यसमा यति धेरै घचघच्यायौँ, अब कसरी अगाडि बढ्नुपर्ने तपाईँहरूको सल्लाह गर्नुपर्ने। मैले भन्न खोजेको के हो भने कतिपय सन्दर्भमा बजेटको अभावले विकास निर्माण भइरहेका छैनन्, कतिपय सन्दर्भमा बजेट पर्याप्त भएर पनि कार्यान्वयनमा ठेकदारको लापरवाही लगायतका कारणले कामहरू अगाडि बढ्न सकेका छैनन्। यसमा हामी सबै हातैमालो गरेर अगाडि बढ्यौँ भने केही सम्भावनाहरू छ। हो, हामी विभिन्न राजनीतिक दल, आस्था, स्वतन्त्र विभिन्न ढङ्गले निर्वाचित भएको छौँ, तर सबैको मूल नारा, मूल ध्येय, मूल इच्छा धरानको समृद्धि नै हो। यसमा मलाई लाग्छ कोही कसैप्रति शङ्का गर्नुपर्ने यति हो, त्यसको वे फरक फरक देखेका होला, तर पनि गन्तव्य हाम्रो समृद्धि नै हो।